कुन यो?
निकै लामो छ त।
पुरा ठुल्ठुलो ठोसेको ठोसेको हेर्नु न आमा।
ओ, यहाँ पनि छ।
तिला।
छिप्या छैन धेरै।
मैले आमालाई अघि नै भनेको यहाँ छ। कति अग्लो कि मलको उसमा भएर होला।
लोकल पनि हो, लोकलहरू अग्लो हुन्छ। ऊ त्यहाँ पनि ऊ हरियो हरियो जस्तो चाहिँ निकाल्ने हो।
ए।
पर्छ त। नुवाकोट जस्तो ठाउँमा 40मा ल्याएको मैले।
अनि तपाईँले ल्याएको त 40 रुपियाँ, यतापट्टि 60 रुपियाँ पर्छ।
हो?
हो, 60।
म त महँगो पऱ्यो भन्ठाने, नदिँदो रहेछ त्यहाँ पनि।
इस्कुसको मुन्टा महँगो छ क्या?
खै।
होइन, इस्कुसको मुन्टा र निङ्रो महँगो छ क्या?
त्यो बुढी आफैलाई 50 रुपियाँमा दियो अरे, उसले बेच्ने रहेछ होइन, किसानले नै 50मा, 10 रुपियाँ नाफा खाएको अरे भन्थ्यो।
तपाईँको छोरा छोरी सबै लगे त्यहीँ।
को?
मधेसमा। पहिला हामीसँगै पढेको साथी प्रिन्सिपल भएर गएको छ कि अहिले।
कुन ठाउँमा?
हाम्रै के पान्थलीको स्कुलमा।
ए।
अनि अहिले कुनसाङ पढेको स्कुलमा पढ्थ्यो उसको छोरा।
मैनालीकै दाजुभाइ?
होइन, राजन वाइबा।
वाइबा?
अँ।
वाइबै भएको छ?
अँ।
ऊ चाहिँ अहिले क्रान्तिकारी विचारले आएछ।
क्रान्तिकारी विचार गरिरहेको छ उसले। अनि यहाँ हाम्रो कुनसाङ पढेको स्कुलमा पढ्थ्यो छोराछोरी, दुइटै लग्यो। अनि जति पनि हामीसँगै एसएलसी जे होस् हामी सँगसँगै पढेको त्यो गाउँको साथीहरूको, त्यहाँतिरकोहरूको त हरियनतिर लगेर पढाउँथ्यो नि त। तिनीहरू सबै उसले सबै क्याङखोलामा त्यही पान्थली स्कुलमै लग्यो अहिले।
ए, त्यो गाउँको विद्यार्थीहरू।
अँ।
कति घाटा मिल्यो है?
अनि ल, ल, धारमा चुरी सोल्ला त ल, जिजु।
ल, धान्दे, धान्दे,
माकाइ धान।
अँ, है, मगाइलो अझ चाहिँ यो ढोर चाहिँ अझ लामुलो क्या बेस्तारी। हो।
ओ मा, चु खेपो खुइला काटा रेन थाहा दोन यार, तिग्ला चाहिँ थाहा छ यार।
दोङ रेतो बा।
ओसेन चु मी आरे ओरङमा मी।
ङा क्रेत आमुला।
ओसेन ङा क्रेतो र आम।
ङा ना आमुल दोङरी।
मिन्जिम।
यो चक्रेत मुजी वा? मिन्जिम।
मतलब पोजा मिन्बाम खाइ वटिन फ्यात्नेम झिन्जी का। थुजी गथ्याना उर उर्दै झिन्जी क्या।
ओन्छान मरि मरि घे
लसी ताकटुक थाहा छ नि त ओराङ मला चु त।
ताबा, ताबा।
खेपो खुइसे तिग्ला से लामा है।
तिग्ला से।
ल, तिमीलाई देखाऊ है। भगवान्लाई चढाऊ।
पोलेको मकै हरियो।
ऊ दालमा पानी हालेर राखेको छ नि त, पानी चाहिँ कहाँको हालेको तपाईँले?
त्यहाँको त्यो भिजाउने क्या त्यो। अब भोलि यस्तोमा भट्टी कहाँ बस्ने, काम गर्नु पर्ने। पढाइ सुक्खाको मान्छे त अलि गाली खाँदैन, एक्लै ज्यान मात्रै त होला। भोलि कुनैले बिहे गरेर त मरिमरि काम गर्छ फेरि उसको बाउले, उसको बाउले अरूले त होइन। ठिक छ नि, आनन्दले बिना काममा आनन्दले बस्नु त गाउँमा ठिक छ नि। काम छ वारिपारि भन्दा टेन्सन त यार, बिना कामले बस्नु त गजब हो। आफ्नो इच्छा इच्छा कम गजब छ आनन्दले बस्नु त।
ठिक छ, ठुलै छैन त।
यसरी धान रोप्दै हिँड्ने, मकै उ गर्दै हिँड्नेलाई पो गाह्रो छ।
जे भन्नुभयो।
होइन, मैले भएकै चाहिँ थियो, हुन चाहिँ राम्रै भएको थियो अलिअलि। अहिले उसमा पनि निस्किन्छ पानीमा मजाले धुँदाखेरि पनि। चामल त तल बसिहाल्छ नि। सब सफाइ गरेर सफा सुथर गरेर चाहिँ डोर चाहिँ पारेर जाने हो कि यहाँ राखेर हुँदैन, खाँदैन यो सबै, यसले खान्छ सिकाउँछ। माल हो नि त यो। काठमाडौँमा पहिला पहिला यस्तै चामल खाएर है, हाम्रो बेलामा पहिला पाइको टोलतिरको मान्छेले थाहा छ नि हामीलाई, कारखानामा काम गर्ने चामल यस्तै त थियो। ए बिहान भयो यस्तो त छ। अब पानी नै नहेर्ने, तलब मात्रै खाने। आजभोलि परेको रोपाइ होला है।
होइन, त्यो भिरमा अनि पहिरो गइरहेको भएर नगएको भने पहिरोको रिस्क पनि त हुन्छ नि। भिर चाहिँ कस्तो छ त त्यहाँनिर? यो पहराबाट ल्याउने पानी हो नि त।
परबाट होइन, दुतीबाट लामखुट्टेले टोकेको थियो क्या हो त।
जुत्ता लाएर गएको मान्छेलाई चाहिँ कसरी टोक्यो?
अहिले चाहिँ खोलेपछि चाहिँ त्यही भएर त मैले नखोलेको यहाँ यस्तै।
पानी छैन होला।
ओ टेन्जिन ल यता।
हाम्रो चाहिँ आजको डिनर रेडी भयो। यता छ इस्कुसको मुन्टा, गाउँको लोकल अकबरे खोर्सानी हालेर बनाएको। यता छ दाल गाउँकै, अनि यता छ स्पेसल पोर्क, यो चाहिँ हामीले उताबाट लिएर आएको। अनि यता छ हाम्रो राइस। आज हामीले यहाँ हाम्रो माथि दिदीहरूलाई पनि खाना यतै बनाएको। अब एकैछिनमा सँगै खान्छौँ हामी।
यति।